2082 सालको भदौ महिनाको 22 गते 2025 सेप्टेम्बर 7 तारिकका दिन रात्रिकालीन समयमा चन्द्रग्रहण लाग्दैछन्। जुन ग्रहण लाग्दैछन् यस ग्रहणलाई भनिन्छ खग्रास चन्द्रग्रहण। ग्रहण कति बजे लाग्नेछन्, ग्रहणको सुतक कति बजे लाग्नेछ, ग्रहणको समयमा साधनाहरू के गर्ने, मन्त्रजापहरू के गर्ने, ग्रहणमा के गर्नु हुँदैन, ग्रहणको अगाडि पछाडि, ग्रहणको समयमा गरिने मन्त्रजापहरूको बारेमा हामी कुराकानी गर्नको लागि उपस्थित छौँ। दर्शकवृन्दहरू, यहाँहरू सबैजनालाई धर्मदर्शन युट्युबमा र कुबेर सुवेदी फेसबुकमा हार्दिक हार्दिक स्वागत छ। जय श्री राधे, जय श्री कृष्ण सबैमा। हो दर्शकवृन्दहरू, यस वर्ष 2082 सालमा दुईवटा चन्द्रग्रहण लाग्दैछन्। औँसीमा लाग्ने ग्रहणलाई सूर्यग्रहण भनिन्छ भने पूर्णिमाका दिन लाग्ने ग्रहणलाई चन्द्रग्रहण भनिन्छन्। यस वर्ष दुईवटा चन्द्रग्रहण छन् भने पहिलो चन्द्रग्रहण लाग्दैछन् भाद्र शुक्ल पूर्णिमाका दिन, जो विशेष दिन पनि हो। भगवान श्रीकृष्णको जन्म भदौमा, राधारानीको जन्म भदौमा। राजा परीक्षितले भागवत नवमीबाट प्रारम्भ गरेर शुकदेव स्वामीबाट पूर्णिमाका दिन, यही भाद्र शुक्ल पूर्णिमाका दिन मोक्ष प्राप्त गरेका थिए। यसै दिन ग्रहण लाग्दैछन्। 2082 सालको भाद्र शुक्ल पूर्णिमाका दिन लाग्ने ग्रहण विशेष साधनामय छ। यस बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। अब हामी सर्वप्रथम ग्रहणको समयको बारेमा कुराकानी गर्नेछौँ। हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष 2082 साल भाद्र 22 गते आइतबार पर्दछ। यस दिन भाद्र शुक्ल पूर्णिमा तिथि हो। 2025 सेप्टेम्बर 7 तारिक यस दिन चन्द्रग्रहण लाग्दैछन्। चन्द्रग्रहणको समय रहेको छ, हजुरहरू स्क्रिनमा पनि हेर्नुहोला। रात्रिकालीन समयमा 10 बजेर 11 मिनटदेखि ग्रहण प्रारम्भ हुनेछन्, स्पर्श हुनेछन् भने ग्रहणको सम्मिलन समय रहेको छ राति 11 बजेर 15 मिनटमा। ग्रहणको मध्य रहनेछन् रात्रि 11 बजेर 56 मिनटमा ग्रहण मध्य हुनेछन् भने ग्रहणको उन्मिलन समय रहेको छ रात्रि 12 बजेर 38 मिनटमा। ग्रहणको मोक्ष, ग्रहणको अन्तिम मोक्ष समय रहेको छ रात्रिकालीन समयको 1 बजेर 41 मिनटमा। यस वर्ष चन्द्रग्रहण खग्रास चन्द्रग्रहणको सर्वपर्वकाल रहेको छ। जम्मा 3 घण्टा 30 मिनट ग्रहणको सर्वपर्वकाल रहेको छ। प्रमुख समय भनेको ग्रहणको साधना, ग्रहणको मन्त्र, ग्रहणको समयमा गरिने सिद्धि साधनाहरूको समय भने 3 घण्टा 30 मिनटको रहेको हामी जानकारी गराउँछौँ। खग्रास चन्द्रग्रहण कुन कुन देशमा लाग्दैछन्? नेपालमा ग्रहण पुरा रहनेछन्, भारतमा, इन्डियामा यो ग्रहण रहनेछन्, भुटानमा यो ग्रहण रहनेछन्, यानि कि एसियाका सम्पूर्ण देशहरूमा ग्रहण देखिनेछन्, ग्रहण लाग्नेछ भने यो ग्रहण अस्ट्रेलिया, अफ्रिका, एटलान्टिक महासागर, अमेरिकाको दक्षिणी पश्चिमी क्षेत्रहरू, यस्तै गरेर प्रशान्त महासागर, युरोप आदि गरेका देशहरूमा पनि यो ग्रहण लाग्ने हामी जानकारी गराउँदछौँ। चन्द्रग्रहण लाग्नुभन्दा अगाडि 9 घण्टा अगाडि नै ग्रहणको सुतक लाग्दछ। त ग्रहणको सुतक लाग्नेवाला छ 2082 साल भदौ महिनाको 22 गते आइतबार 7 सेप्टेम्बर 2025 का दिन दिउँसो 1 बजेर 11 मिनटदेखि ग्रहणको सुतककाल प्रारम्भ हुनेछ। ग्रहणको सुतककाल लागिसके पछाडि बालक, वृद्ध, आतुर, रोगीहरूलाई बाहेक अरूलाई भोजन निषिद्ध गरिएको छ। यस दिन गरिने भगवानको सेवा, पूजा, आराधना जति पनि छन् सुतककाल पछाडि निषिद्ध रहन्छन्। श्राद्ध गर्नु पर्यो भने पनि अगाडि नै। यस दिन पूर्णिमाको व्रत यसै दिन हो। चन्द्रमालाई अर्घ्य दिन पाउनुहुन्छ किनभने चन्द्रग्रहण हुन् भने ग्रहणको यो पूर्णिमामा गरिने श्राद्धहरू भने सुतकालभन्दा अगाडि नै ग्रह श्राद्ध गरिसक्नु सर्वोत्तम रहन्छ। देवी देवताहरूको पूजा, मन्त्र जाप, साधनाका बारेमा हामी कुराकानीहरू गर्नेछौँ। तर त्योभन्दा अगाडि स्क्रिनमा हजुरहरूले हेर्नुहोला। अब 12वटा राशिहरूलाई यस वर्ष यानि कि यस खग्रास चन्द्रग्रहणको फल के कस्तो रहेको छ हामी सामान्य जानकारी गराइहालौँ, जो पञ्चाङ्ग निर्णायक समितिले राख्ने गर्दछ। चन्द्रग्रहण फल सर्वप्रथम 12वटा राशिमा सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको लागि यस खग्रास चन्द्रग्रहणले लाभ लिएर आएको छ, यानि कि यस चन्द्रग्रहणको फल हजुरहरूको जीवनमा लाभै लाभ प्रदान गर्नेवाला छ। वृष राशि उनीहरूको लागि यस ग्रहणको फल भने सुखम, यहाँहरूलाई सुखमा वृद्धि गराउनेछ। मिथुन राशि उनीहरूको लागि भने यस ग्रहणले मान नाश गराउनेछ। अनि कर्कट राशि उनीहरूको लागि यस ग्रहणको फल कष्टम, दुःख लिएर आएको छ। सिंह राशि उनीहरूको लागि स्त्री पीडा भने कन्या राशि उनीहरूको लागि यस ग्रहणको फल सौख्यम, सुख रहेको छ।
तुला राशि उनीहरूको लागि चिन्ता, वृश्चिक राशि उनीहरूको लागि व्यथा, धनु राशि उनीहरूको लागि श्री प्राप्ति, धन प्राप्ति भने मकर राशि उनीहरूको लागि क्षति रहेको छ भने कुम्भ राशि उनीहरूको लागि घात रहेको छ, मीन राशि उनीहरूको लागि व्यय रहेको छ। यस वर्षको यो चन्द्रग्रहण शतभिषा र पूर्व भाद्रपद नक्षत्र र कुम्भ राशि भएका व्यक्तिहरूलाई अलिकति कष्ट मानिएको हुनाले शतभिषा नक्षत्र, पूर्व भाद्रपद नक्षत्र, कुम्भ राशिका व्यक्तिहरूले थोरै मन्त्र जाप गर्ने, साधना गर्ने। अहिले कार्यक्रमको अन्तिम क्षणमा कुराकानी गर्नेछौँ। यो त भयो 12वटा राशिहरूको ग्रहणको ग्रहणफल। कुनै राशि करोडपति पनि हुने होइनन् ग्रहणले, कुनै राशिलाई अरबपति बनाउने होइन, कुनै राशिको धेरै नोक्सान हुने होइन। ग्रहण भनेको सामान्य एउटा खगोलीय घटनाहरू हुन् जो पृथ्वीमा, यो भूगोलमा ग्रहणको असरहरू पर्दछन्। सूर्यग्रहण लाग्दा सूर्यका रेहरू, चन्द्रग्रहण लाग्दा चन्द्रमाका किरणहरू धरतीमा अवरोध हुन्छन्। यस कारणले गर्दा यो समयमा ग्रहणको साधना, ग्रहणमा मन्त्र जाप, ग्रहणका सावधानी भने धरतीवासी हामीहरूले गर्नुपर्दछ। 12वटा राशिलाई खग्रास चन्द्रग्रहणको फल पछाडि अब हामी ग्रहणको सुतक र सावधानको बारेमा, मन्त्र जापको बारेमा कुराकानी गरौँ। 2082 सालको भदौ महिनाको 22 गते आइतबार 7 सेप्टेम्बरका दिन रात्रिकालीन समयमा चन्द्रग्रहण लाग्दैछन्, तर दिउँसो 1:11 नै सुतककाल प्रारम्भ हुनेछ। बालक, वृद्ध, अतिरोगी, गर्भ अनि त्यस पछाडि सुत्केरी, उहाँहरू सबैजनालाई भोजन पानीको लागि आफ्नो स्वास्थ्य अनुसार यहाँहरूले खानु पिउनुहोला भने वैष्णवजनहरूलाई, भगवानका साधकहरूलाई, भगवानका भक्तहरूलाई ग्रहणको प्रतीक्षा गरेर मन्त्र सिद्धि गर्नेहरूको लागि भने यहाँहरूले दिउँसो 1:11 अगाडि नै भोजनहरू खाइसक्नुपर्नेछ। यस दिन पूर्णिमा हो, स्नान दान, देवताहरूको पूजन मजाले बिहान अभिषेकहरू गराइसके पछाडि जब 1 बज्छ, 1:11 सुरु हुन्छ, त्योभन्दा अगाडि नै देवताका मन्दिरहरूलाई पर्दा लगाइदिनु होला, कपडाले छोपिदिनु होला। हजुरहरूको घरमा शालग्राम हुनुहुन्छ, लड्डु गोपाल हुनुहुन्छ, देवदेवताका मूर्तिहरू छन् भने शुद्ध कपडाले अथवा कुनै पनि चद्दर, पहेँलो अथवा राता कपडाहरूले, पूजाका कपडाहरूले भगवानका देवी देवताका मूर्तिहरूलाई ढाकिदिनु होला। देवताका मन्दिरहरू बन्द रहनेछन् सुतककालको समयमा, किनभने ग्रहणको सुतकमै, ग्रहणमै देवताका मूर्ति मन्दिरहरू बन्द हुनेछन्। तर मन्त्र जापहरू, साधनाहरू, ग्रहणको अगाडि पछाडि गरिने स्नानहरू अनि मन्त्र सिद्धिहरू भने ग्रहणको समयमा गर्नु सर्वोत्तम रहन्छ। यस कारणले गर्दा हजुरहरूले दिउँसो 1:11 अगाडि नै भगवानको पूजा, अभिषेक, आराधना गरेर देवताका मूर्तिहरूलाई कपडाहरूले छोपेर राखिदिने। ग्रहणको सुतककाल हुन्छ, सावधान रहने। यस दिन ग्रहणको स्पर्श यानि कि ग्रहण प्रारम्भ हुँदैछन् राति 10:11 भने ग्रहणको मोक्ष समय रहेको छ राति 1:41। रात्रिकालीन समयमा ग्रहणको पर्वकाल भनेको 3 घण्टा 30 मिनटको रहनेछ। यो समय भनेको बहुमूल्य समय हो, किनकि ग्रहणको समयमा तीर्थमा जानु, तीर्थमा गएर ग्रहणको अगाडि पछाडि स्नान गर्नु, मन्त्र जाप गर्नु गङ्गा गण्डकीका तटहरूमा महत्त्वपूर्ण रहन्छ। रात्रिकालीन समय हुन्छ, हामी एक्लै त कुनै जलाशयमा मन्दिरमा जान सक्दैनौँ। दर्शकवृन्दहरू, ग्रहणको समयमा सामान्य जल पनि गङ्गा जल समान बन्छ। त्यसैले जहाँ स्नान गर्दै हुनुहुन्छ गङ्गा जल नै सम्झेर यहाँहरूले स्नान गर्नुपर्ने हुन्छ। अर्को कुरो दर्शकवृन्दहरू, ग्रहणमा सबै मन्त्रहरू सिद्धि साधना सफल दिने हुन्छन्। त्यसैले ग्रहणको समयमा गरिएका मन्त्र जापहरू पनि त्यसले हामीलाई हाम्रो जीवनमा महत्त्वपूर्ण इफेक्ट पार्छन्, जसले हामीलाई उन्नति प्रगतितर्फ दिलाउँछन्। हामी कुनै त्यस्तो तान्त्रिक त होइन जसलाई साधना गरेर यही प्राप्त गर्नु छ भन्ने हो, तर पनि यस दिन विशेष मन्त्र जापहरू गर्न सक्छौँ। अब ग्रहणको यो समयमा हजुरहरू कुनै तीर्थमा पुग्नुभयो, गङ्गा गण्डकीका तटहरूमा पुग्नुभयो भने विशेष यो समयमा 3 घण्टा 30 मिनटसम्म मौन रहेर कुनै गुरु मन्त्र, इष्ट मन्त्र, गुरु मन्त्र अथवा आफ्ना देवी देवताहरूको जुन मन्त्र रहेको छ, गायत्री मन्त्र रहेका छन्, चन्द्रमाका मन्त्रहरू रहेका छन्, यिनै मन्त्रहरूबाट सिद्धि साधना भने गर्न सक्नुहुनेछ। यो समयमा कुनै खाने पिउने चिजहरू, मलमूत्र आदि परित्यागहरू गर्नु अति कष्ट मानिन्छ। यस कारणले गर्दा सबैजनाले सावधान रहनुहोला। अब हामीले ग्रहणको समयमा मन्त्र जाप कुन गर्ने भन्दा पूर्णिमाका दिन लाग्ने भएको हुनाले चन्द्रमा सम्बन्धी मन्त्र जाप गर्नु राम्रो हुन्छ। चन्द्रग्रहण भएको हुनाले यहाँहरूले मन्त्र जाप भने विशेष गरेर ओम सोम सोमाय नमः अथवा शिवजीको मन्त्र जाप गर्न सक्नुहुनेछ, अथवा ब्रह्म गायत्री मन्त्र जाप गर्न सक्नुहुनेछ। पुरुष वर्गहरूले यज्ञोपवीत धारण गर्नेहरूले अथवा चन्द्रमा भएको हुनाले लक्ष्मीको मन्त्र, वैभव लक्ष्मीको मन्त्र, लक्ष्मीको कुनै पनि मन्त्रहरू छन् भने लक्ष्मीका मन्त्रहरू जाप गर्न सक्नुहुनेछ। बीज मन्त्रहरू, गुरु मन्त्रहरू, इष्ट मन्त्रहरू।
गायत्री मन्त्रहरू ओम सोम सोमाय नमः यो मन्त्र विशेष हो, अथवा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, यी आदि गरेका मन्त्रहरू जाप गर्नु, महामृत्युञ्जयको मन्त्रको जाप गर्नु। जुन मन्त्र जाप गर्नुभयो त्यसले दिने इफेक्ट, त्यसले दिने सकारात्मक ऊर्जा हामीलाई आफै प्रदान गरिदिन्छ। त्यसैले 3 घन्टाको समयमा यो गर्ने अथवा कुनै चालिसा, कुनै स्तोत्र, कुनै मन्त्रहरू यो समयमा पाठ गरिरहेर पनि त्यसलाई सिद्धि गर्न सकिन्छ। किनभने यो समयमा मन्त्र जापको समय हो। हजुरहरू देवताको अगाडि मूर्तिहरूमा त कपडा लागेका हुन्छन्, पर्दा लागेका हुन्छन्, खाली आकाशमा गङ्गा गण्डकीको तटमा कोठैमा बस्नु भएको छ भने पनि त्यही ठाउँ नै ग्रहणको समयमा पवित्र हुन्छ, पुण्यमय काल हुन्छ, पुण्यमय समय हुन्छ, पुण्यमय स्नान नै हुन्छ। त्यो समयमा ग्रहणको अगाडि पनि स्नान गरेर मन्त्र जाप गर्नेहरूले ग्रहणभन्दा अगाडि पनि स्नान गर्ने, मन्त्र जाप गर्ने। तीर्थमा हुनुहुन्छ भने त ग्रहणको जब बीच हुन्छ, मध्य हुन्छ, राति 11:56 त्यतिखेर पनि स्नान गर्ने, अनि मोक्ष हुन्छ 1:41 ठिक त्यतिखेर पनि स्नान गर्ने। कोही ग्रहणका दानहरू लिने हुनुभयो तीर्थ मठ मन्दिरहरूमा भने त्यो समयमा गरिएका दानहरू अक्षय रहन्छन्, अनन्त पुण्यफल पनि प्रदान गरिदिने हुन्छ। ग्रहणको सुतकभन्दा अगाडि नै खाने पिउने चिजहरू निषिद्ध गरिएका हुन्छन् भने ग्रहणको समयमा कुनै चिज हामीले राखेका छौँ पकाएर, जस्तो कुनै खिर पकाएर राख्यो, फ्रिजहरूमा कहिलेकाहीँ पकाएर राख्ने चलन छ, भोलिपल्ट खाने चलन छ भने यस्तो गल्ती हजुरहरूले नगर्नुहोला। कुनै चिजहरू पकाएर, यानि कि 22 गते पकाएर राखेका चिजहरू 23 गते देश विदेशमा कोही पनि हुनुहुन्छ हजुरहरूले पकाएर फ्रिजमा नराख्नुहोला, राखेका चिजहरू भोलिपल्ट नखानुहोला। हजुरहरूका घरमा अचार छन्, घिउहरू छन् भने त्यहाँ पनि कुसका टुक्रा अथवा तुलसीका पातहरू, दुबोहरू राखिदिएर ग्रहणका किरणहरूबाट त्यसलाई सुरक्षित राख्नुहोला, बिर्को ढाकिदिनुहोला। यस कारणले सावधानी रहनुहोला। अब विशेष गरेर हामीले सावधान रहने कुराहरूमा ग्रहणको समयमा विशेष गरेर गर्भ अवस्थामा रहने आमा दिदीबहिनीहरूले, यदि हजुरहरू गर्भवती हुनुहुन्छ, प्रेग्नेन्ट अवस्थामा हुनुहुन्छ, पेटमा बच्चा छ भने ग्रहणको समयमा हजुरहरू नसुत्नु सर्वोत्तम हुन्छ। नखानुहोला, नपिउनुहोला। ग्रहणको विशेष समयमा यहाँहरूले ख्याल गर्नुहोला। शिरलाई ढाकेर ओम नमः शिवायको मन्त्रको जाप गर्नुहोला, जसले गर्दा पेटमा रहेको बालकलाई पनि स्वस्थ, सुन्दर, सबल मिलोस्। र भनिन्छ गर्भवती नारीहरूले यस दिन विशेष गरेर ग्रहणको दिन चक्कु नचलाउने, कैँची नचलाउने, काटकुटका गर्ने चिजहरू पनि सावधान रहने, सुतककालदेखि नै झन् ग्रहणको जुन विशेष समय हुन्छ रात्रिकालीन समयमा सावधान रहने, मन्त्रजाप रहने, मौन रहने, नसुत्ने, उठेर बस्नु राम्रो हुन्छ। किनभने ग्रहणको इफेक्ट यो धरतीमा परेकै हुन्छ जहाँ जहाँ ग्रहण लाग्दछन्। दर्शकवृन्दहरू, अब चन्द्रग्रहण राति 1:41 ग्रहणको समापन हुँदैछन्। यहाँहरू यदि उठ्नु भएन, कुनै ठाउँमा हजुरहरू विशेष कारणवश निदाउनु भयो भने भोलिपल्ट बिहान उठेर 5 बजे 6 बजे बिहान उठ्नुहुन्छ, त्यतिखेर ग्रहण लागेका हुन्छन्, ग्रहणका रेहरू आएका हुन्छन्। अनि आफ्ना भएका देवी देवताका मूर्तिहरू जति छन्, विग्रहहरू छन्, सबै मूर्ति विग्रहहरूलाई स्नान भने अवश्य गराउनु होला, किनकि ग्रहणको समयमा सुतक लागेका हुन्छन्। आफूले स्नान गरेर अनि देवी देवताका मूर्तिहरूलाई स्नान गराउने बिहान घरका अग्रज पूज्य जसले पूजा गर्नुहुन्छ उहाँहरूले। त्यसको लागि शालाग्राम हुनुहुन्छ भने शालाग्राम भगवानलाई छुट्टै स्नान गराउने, शिवलिङ्गमा अभिषेक जलले स्नान गराउने, धोइधाई गर्ने, अनि अरू मूर्तिहरू गणेश, देवी, सूर्य, विष्णु जो जो छन् जसलाई हामी नित्य पूजा गर्नुहुन्थ्यो अथवा पर्व पर्वमा पूजा स्नान गराउनुहुन्थ्यो भने ती मूर्ति विग्रहहरूलाई के गर्ने त स्नान गराउने। ठुला ठुला मूर्तिहरू छन् भने कपडा भिजाएर त्यो कपडाले मूर्तिलाई चाहिँ शुद्ध बनाउने अथवा पुछ्ने, सफा सुग्घर बनाइदिएर अनि भगवानका वस्त्रहरू लगाएर दियो बालेर चन्दन बन्दन भगवानको सेवा पूजा आरती गर्नुहुनेछ। र दर्शकवृन्दहरू, ग्रहण लाग्दैछन् 2082 सालको भदौ महिनाको 22 गते 7 सेप्टेम्बरका राति र 8 सेप्टेम्बर यानि कि बिहान उज्यालो हुँदा रहन्छन्। ग्रहणको समयमा हामीले साधना गऱ्यौँ, मन्त्र जाप गऱ्यौँ भने विशेष हामी सबैलाई लाभ हुनेछ। ग्रहणको सुतकबाटै सावधान रहनुहोला। ग्रहणको सर्वकाल जुन राति 10:11 1:41 सम्मको 3 घन्टा 30 मिनटको समय भने यहाँहरूले भोजन खाने, पानी पिउने अथवा मलमूत्र आदिहरू परित्याग गर्ने यी कार्यहरू नगरिकन अगाडि पछाडि समयलाई हेरेर साधना गर्ने साधकहरूले सावधान रहनुहोला। ग्रहणको अगाडि ग्रहणको पछाडि स्नान अवश्य गरौँ। ग्रहणको बीचमा कुनै मन्त्र जुन अघि मन्त्र हामीले भनिसक्यौँ तिनै मन्त्रहरू जाप गरौँ।
इष्ट प्रदत्त मन्त्रहरू जाप गरेर हामी रहौँ। सबैलाई लाभै लाभ हुनेछ, सबैलाई राम्रो हुनेछ। किनभने आजभोलि करोडपति, अरबपति, फलाना राशिहरू भनेर आउन पनि सक्छन्, आइरहेका पनि हुन सक्छन्। भ्युजको चक्करमा नपरिकन साधकहरूले ग्रहण एउटा खगोलीय घटना हुन् जो यो धरतीमा वर्षमा एउटा दुईटा ग्रहणहरू लागिरहन्छन्। ग्रहणको लाभ सबैजनाले लिनुहुनेछ। सबैका दिनहरू मङ्गलमय रहून्। खग्रास चन्द्रग्रहणको बारेमा हामीले कुराकानी गऱ्यौँ र चन्द्रग्रहण यानि कि पूर्णिमाको भोलिपल्टदेखि सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। भिडियो सुनिदिनु भयो, यहाँहरूले ग्रहणको बारेमा जानकारी लिनुभयो। अब यसलाई लाइक कमेन्ट गरिदिनु होला, अरूले पनि ताकि ग्रहणको बारेमा यथार्थ कुरा थाहा पाउनुहोस्। ग्रहणको जानकारी सबैजनाले लिनुहोस् भन्दै अहिलेलाई म बिदा हुन्छु। सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।